नमस्ते, हामी चाहिँ तपाईँहरूलाई चाहिँ फागुनको 6 गते हामीले दिने जागिरहरूको बारेमा जानकारी लिन आउनुभएकोमा स्वागत छ यो हाम्रो जागिरको पोडकास्टमा है। अनि तपाईँहरूलाई चाहिँ हामीसँग भएको जागिरहरूको बारेमा पुरा जानकारी दिनेछु। भिडियो अन्तिमसम्म सुन्नुहोला र बुझ्नुहोला र आफूलाई मिल्ने जागिर रहेछ भने यसको स्क्रिनसट हाम्रो डिस्प्लेमा देखेको वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। त्यसमा हामीले तपाईँहरूलाई आवश्यक अझै धेरै जानकारीहरू दिनेछौँ र यो बाहेक अन्य धेरै जागिरहरू बुझ्न खोज्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट pokharajob.com.np यो पनि डिस्प्लेमा देखिरहनु भएको छ होला, त्यसमा गएर सर्च पनि गर्न सक्नुहुन्छ अथवा हाम्रो प्रोफाइलमा पनि भिजिट गर्न सक्नुहुन्छ। त्यहाँ उपलब्ध जागिरहरू धेरै नै हुनेछन् है त। आज हामीसँग धेरै जागिरहरू उपलब्ध भएको छ, त्यसको बारेमा तपाईँहरूलाई जानकारी दिँदैछु। अब चाहिँ भिडियो राम्रोसँग सुन्नु होला है त। हामीलाई लेक साइडमा चाहिँ एउटा स्ट्रिट नम्बर 5मा रेस्टुरेन्टको लागि चाहिँ वेटर बोय चाहिएको छ। बिहानको 10 बजे साँझको 10 बजीसम्म काम हुनेछ, बिचमा 2 घन्टा ब्रेक हुनेछ र महिनामा 3टा बिदा हुनेछ। यदि कोही वेटरमा काम गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नु होला है त। अनि हामीलाई पोखरा महानगरपालिका र न्यु रोडको महानगरपालिकानिर कुरियर कार्यालयको लागि आफ्नै साधन र लाइसेन्स भएको डेलिभरी बोय चाहिएको छ। यदि तपाईँ 30देखि 45 वर्षको पुरुष हुनुहुन्छ भने एकदमै राम्रो र त्योभन्दा अलिकति कम एजको हुनुहुन्छ तैपनि अलिकति 6 महिना 1 वर्ष समय दिन सक्नुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। बिहानको 10 बजेबाट साँझको 6 बजीसम्म काम गर्नुपर्ने हुन्छ। शनिबार बिदा हुनेछ, तलब हुन्छ, पेट्रोल हुन्छ, सर्भिस हुन्छ, रिचार्ज पनि हुनेछ। यदि कोही काम गर्न चाहनुहुन्छ डेलिभरीमा भने सम्पर्क गर्नुहोला। अनि त्यही नै पोखरा महानगरपालिकानिर अर्को कुरियर कार्यालयको लागि नै कम्प्युटरमा सामान्य ज्ञान भएको अब स्टोर इन्चार्ज जस्तो स्टोरमा सामानहरू के आयो कता गयो होइन, त्यसको बारेमा रेकर्डहरू राख्नको लागि पुरुष चाहिएको छ। यसको लागि नै समय भनेको बिहानको 9:30 बजेर साँझको 5:30 बजीसम्म हुनेछ। शनिबार बिदा हुनेछ। तलब पनि एकदमै राम्रो छ। यदि कोही गर्न चाहनुहुन्छ भने स्टोर इन्चार्जको रूपमा काम गर्न चाहनुहुन्छ भने फ्रेसरले पनि अप्लाई गर्न सक्नुहुन्छ है त। अनि हामीलाई लेक साइडमा चाहिँ एउटा स्कुटर र बाइक रेन्टमा दिने कम्पनी स्टोर सेन्टरको लागि चाहिँ हामीलाई बाइकको लाइसेन्स भएको अलराउन्डर बोय चाहिएको छ। बिहानको 8 बजेर साँझको 8 बजीसम्म हुनेछ। तलब हुन्छ, खाना हुन्छ, खाजा हुन्छ, हप्तामा एउटा बिदा हुन्छ र बिचमा तपाईँलाई ब्रेक चाहियो भने ब्रेक पनि पाउनुहुन्छ। यदि कोही यो काम गर्न चाहनुहुन्छ भने पनि सम्पर्क गर्नु होला है त। अनि हामीलाई चाहिँ तपाईँको लेक साइडमा एउटा ट्रेकिङ सपको लागि चाहिँ सामान्य इङ्ग्लिस र हिन्दी बोल्न सक्ने सेल्स बोय चाहिएको छ। यसको लागि तलब हुनेछ, खाना हुनेछ र बिदा पनि हुनेछ। महिनामा 3टा तलब, खाना खाजा हुनेछ। बिहानको 8 बजेर साँझको 9 बजीसम्म तपाईँले समय दिनुपर्ने हुन्छ। यसको लागि एकदमै राम्रो तलब छ यसको लागि पनि है त। अनि तपाईँको हाम्रो सिर्जना चोक पशुपति मन्दिरनिर चाहिँ एउटा कार्यालय सरसफाइ गर्नको लागि बिहानको 9:30 बजीबाट एउटा फ्ल्याट सरसफाइ गर्ने, 9:30 बजी आएर तपाईँले सरसफाइ गरेर जान पाउनुहुन्छ। आधी घन्टा एक घन्टामा कति बेला सक्नुहुन्छ त्यो तरिकाले जानको लागि त्यो आसपासतिर भएको एकजना महिला पनि चाहिएको छ है त। अनि हामीलाई चाहिँ चाउथेमा एउटा अफिसको लागि रिसेप्सनिस्ट महिला चाहिएको छ। आफ्नै साधन र लाइसेन्स हुनुपर्ने छ। 10 टु 5 काम गर्नुपर्ने हुन्छ। तलब हुन्छ, खाजा हुन्छ र हप्तामा शनिबार पनि बिदा हुनेछ। यदि कोहीसँग साधन लाइसेन्स छ, कम्प्युटरमा बेसिक ज्ञान छ अथवा बिबिएस अथवा बिबिए पढ्दै हुनुहुन्छ भने एकदमै राम्रो यो कामको लागि है त। अनि हामीलाई पोखराकोमा चाहिँ विभिन्न ठाउँहरूमा अब लिफ्ट मर्मत गर्ने कामको लागि पुरुष चाहिएको छ। 18देखि 25 वर्षसम्म उमेरसम्म भएको पुरुष, अनुभव नभएको पुरुष हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। अब तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट पनि आवेदन दिनु मिल्छ। अफिस चाहिँ गइरहनु पर्ने हुँदैन, यो जहाँ काम हुन्छ त्यही ठाउँमा जानुपर्ने हुन्छ। यसको लागि 9 टु 5 तपाईँले काम गर्नुपर्ने हुन्छ भने शनिबार बिदा हुन्छ है त। अनि लेक साइड स्ट्रिट नम्बर 1मा होटलको लागि हाउसकिपिङ गर्नको लागि रुम सरसफाइ गर्ने, रुम मिलाउन सरसफाइ गर्नको लागि महिला चाहिएको छ। बिहानको 8 बजेर साँझको 5 बजीसम्म काम गर्नुपर्ने हुन्छ। हप्तामा एउटा बिदा हुन्छ, तलब खाना खाजा हुनेछ। यदि कोही गर्न चाहनुहुन्छ, अनुभव छैन भने पनि सम्पर्क गर्न सक्नुहुन्छ है त हजुरहरूले। अनि महेन्द्रपुलमा एउटा विद्यालयको लागि चाहिँ हामीलाई पार्ट टाइमको लागि मिनी र हेभीको लाइसेन्स भएको ड्राइभर चाहिएको छ। यदि कोही 40, 45, 50, 55, 60 वर्षको पुरुष हुनुहुन्छ, पार्ट टाइमको लागि मिनी र हेभीको ड्राइभरको खोजीमा हुनुहुन्छ भने सम्पर्क गर्नुहोला है त। विभिन्न जागिरहरू छन् जुन तपाईँहरूले हाम्रो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, प्रोफाइलमा पनि गएर हेर्न सक्नुहुन्छ। यस्तै यस्तै कामहरूको अपडेट लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो आइडीलाई फलो पनि गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।
प्यार दिया।